आमा यो सबै पैसा मेरो नाममा भएको भए आहा भैलेखेलको पैसा जति नि तँ लैजा तैँले भनेको भए। मेरो चाहिँ अब बेबी लस भएको चाहिँ 2 मन्थ पनि भएको छैन। म 1 मन्थसम्म चाहिँ उहीँ थिएँ। 18 गते मेरो 1 मन्थ पुगेको थियो। म यहाँ चाहिँ 22 गते आएको, 20-21 गते।
धन्न।
म ठोकेर त्यहाँ ठोक।
बिजी भयो भने छोडिदियो।
नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आएको छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लग स्टार्टिङ चाहिँ यस्तो अँध्यारोबाट, अनि यो निश्चलको कसैले पाँदै होइन बाबा।
कसले खान्छ? होइन कि बाबा त कसले खान्छ रे?
सिगरेटै गनाउँछ यसले, तिमीलाई गनाउँदैन।
ए भगवान्,
तैँले खान्छिस्?
अँ मैले खान्छु नि त, त्यही भएर हाम्रो बाबालाई चाहिँ गाई जहिले गनाउँछ यो रुम।
खै आफ्नो रुम नगनाउनु रे, हाम्रो रुम गनाउनु।
हाम्रो कमरा यसो गर त, तिमीहरूको कमरा खुसबु लिएर हाम्रो कमरा गएर खुसबु लिएर
अनि ए ल ल ल बाबालाई हाम्रो कमरा फोहोर हो, हाम्रो कमरा गनाएको।
मलाई त रुगा लाग्छ बाबा,
ए यसो गरेर भनिरहेको त मैले हेरेको
के भयो अरे?
रुगा लाग्छ मलाई त।
रुगाला
हेर्दो के भनेर रुममा आएर यसरी हौदिन्छु भनेर बाबाले।
के भन्नुभएको? कसले? हेर्दै बाबा त्यस्तो नगर्नु। गाई निश्चलले र समीले चाहिँ लुगाहरू पट्टा थियो नि त।
मैले मात्र हो,
यहाँ हेर्नु निश्चलले पट्टाएको ढङ्ग, यहाँ तन्दा मिलाएको ढङ्ग। ए भगवान् भगवान्, मेरो जिन्दगी त्यतिकै सब टोकटोक आइ।
केटीसँग बोलाउन जाँदैछ।
तैँले मिलाएको पनि भइहाल्छ नि भाइ, त्यस्तो नभन्नु न। हाम्रो निश्चल कति, तपाईँ त मेरो दुइटै भाइलाई पाउने मान्छे एकदम भाग्यमानी हो कि दुइटैले यस्तो काम गर्छन्, उसले पनि काम गर्छन्, ऊ पनि एकदमै धेरै ज्ञानी गुड बोय छिन् उसले पनि।
म त गइहाल्छु, सिकाउनु परेन। सुन्न होइन नि त,
के
सिकाउनु पर्ने। म त गइहाल्छु अहिले कमाउन।
ल सिकाउन त अब हेल्परहरूमा काम गऱ्यो भने सबै सिक्नुपर्छ यो सब। जाने बेलामा निश्चल आइफोन छोडेर जाने कि निश्चल?
अनि दाइ भएपछि अब हेर्नु गाइस, ठ्याक्कै यो जाने बेला म हजुरहरूलाई सेयर गर्छु, यसले दिन्छ कि नै दिएन भनी कमेन्ट गर्नु होला।
अनि तेरो मोबाइल दाइलाई दिन्छस्? लैछ नि त भाइ, झन् राम्रो यो देखेँ।
त्यस्तो त्यस्तो कवर्स लिएर जान्न नि त म।
फेरि म गाइस यसले भाइहरूलाई दिन खोज्दैन यस्तो दाइ।
ए अनि
त्यसलाई दियो भने त्यसले त 5 दिनमा बिगार्छ यसले त।
यसले चलाएको चलाइ गर्छ, यो आइफोन धेरै चलाउनु हुन्न। गाई त्यो रुम त्यस्तो छ भने हाम्रो बाबाको रुम पनि ए कति राम्रो हाम्रो बाबाको रुममा। हा आहा सुर्ती सुर्ती।
कस्तो बसाएको छ्या छ्या। अँ के सुर्ती भोला सोला। बाबा
तैँले त जतनाको सेन्ट त छरेपछि त बसाइहाल्छ नि। हाम्रो त
बाबाको रुमको सुर्ती सुर्ती भोला भोला बसाएको।
त हाम्रो कमरामा
सुँगिसक्यो भनमा रुगा लाग्छ बाबा।
भयो अस्ति गनायो। एकै दिनमा भ्याउने हो भन्छ, खालि
छ्या
अब गाइस
रुम स्प्रे छरेर रुम सफा पो गर्ने। तेरो लुगा देखाइदिउँ भ्लगमा।
ल ल राम्रो त छ नि हेर।
राम्रो त छ नि, अलिकति मिलाएर चिरिच्याट्टा पारेर बाबाले पठाइदिनु भयो, नत्र पठाइदिने होइन। अनि डल्ली बा मम्मीलाई ह्याप्पी एनिभर्सरी भनिस्?
झन् बनाउनु भयो।
कति बेला भनिस्?
बानी
अघि चिया खाने बेला त भनेको हुन्छ,
यो चिया खाने बेला भनिस्?
तैँले भनिस्? के भनिस्?
भनेको होइन भनेको नि।
ल भ्लगमै भन् त ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी भनेर।
ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी, बिहाको धेरै धेरै शुभकामना।
बिहा।
ल तैँले भन्।
ह्याप्पी एनिभर्सरी मम्मी ड्याडी त्यही पनि
अनि अरू समीर
ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी, जिन्दगीमा सधैँ यस्तै मिलिजुली जानु होला, मतलब बस्नु होला।
मिलिजुली जाने होइन क्या बस्नु।
जापानमा
ल ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी राम्रोसँग, मतलब अब यो अब अर्को
कुरा नबुझ्नु बोल्छस्।
नितु नितुले हो त, नितुले
एनिभर्सरीमा त सँगै हुनुहुन्छ होला, अब यो एनिभर्सरीमा टाढा हुनुभयो, त्यही पनि अब तपाईँले उतै
चिया खाएर कसले हो यहाँ राख्नु भन् त?
नितु खाना त खायो कि होइन?
म यहाँ चियाै खाएको छैन कि म यो कोठामा बा, म यो कोठामा चिया खान आएको त कस्तो गर्छ यो निशाले गाई, जे कुरामा नि मलाई मात्र
अन्त बाबा चिया खाँदै यहीँ राखेको छ
समीरले चिया लिएर गएको साँझ।
आरोप लाउँछ।
साँझ मलाई चाहिँ पार्दैन लास्टमा
त्यो त थाहा भयो कि
अनि त टोस दिँदाखेरि त टोस
त।
अँ त टोस्ट चिया तैँले खाएको होइन टोस्ट। सो गाइज हाम्रो घर चाहिँ बाबा यो मासु हो पाकिसक्यो।
खसी
गाइज हाम्रो घर चाहिँ खाना पाकिसक्यो, मासु पनि पाक्यो, भात पनि पाक्यो। अब हाम्रो बाबालाई चाहिँ, हाम्रो बाबा चाहिँ कोदोको पिठो फेभरेट हो कि के?
मासु पलाएर छ
है
ढक्कन बराबर ढक्कन बस्छ।
खोइ
त्यो के हो?
मासु पलाएर रहेछ अरे। अनि अब चाहिँ अहिले ढेँडो गराउनुहुन्छ।
अघि के बसाइहाल्यो
अनि ल ह्याप्पी एनिभर्सरी भनिदिनु अङ्कल आन्टीलाई।
ह्याप्पी एनिभर्सरी बाबु बहिनी।
अनि
अब
कस्तो बाबु नि हो र बुहारी,
त्यो
देवरलाई बाबु भन्छन्, देउरानीलाई बहिनी भन्छन्।
बुहारी होइन, आन्टी त बुहारी होला नि।
ल अब तपाईँले भन्नु।
बहिनी ह्याप्पी एनिभर्सरी मेरो भाइ, मेरो बुहारी,
हो बाबाले भने बुझिस्।
अनि
सधैँ खुस रहो, सधैँ ह्याप्पी रहो। हामी बुढाबुढी भइयो भने नह्यापाओ। छोराछोरीलाई सधैँभरि माया गरो, जहाँ गए पनि खुस रहो। बाँस झैँ झुकुन्दरी, कपास झैँ फुलुन्दरीको आयु बहोस्।
सो गाइज त्यही हो। अनि अब निश्चल पनि अब एनिभर्सरी मनाइदिने भन्दैछ, त मनाइदिने, मनाइदिनुहोस्।
अहिले त मच्छर आएन क्या।
होइन बनाइदिनु किन
आएको छ अहिले त टोके किलिक किलिक गरेर।
आहा बल्ल गरिदिउँ।
बनाइदिनु पर्छ कि अहिले उठाउँला त सही गरी छिटो किन हाँसेर देख्नु भयो नि गाइज, अस्ति मलाई अहिले कस्तो धाक दिएको थियो दियो नि त।
They
so guys अनि हामी चाहिँ अब अङ्कल चाहिँ यहाँ हुनुहुन्न, आन्टी मात्र हुनुहुन्छ।
त्यो एसी त मार्न, एसी त मार्न, एसी त मार्न, एसी त।
त्यही पनि अब बाबा मम्मीले चाहिँ अब आन्टीको जाने दिन पनि आइसक्यो, त्यही भएर चाहिँ अब हामीले केही सानो केही गर्दा आन्टी खुसी हुनुहुन्छ भने चाहिँ गरौँ भनेर चाहिँ हामीले चाहिँ अब सेलिब्रेसन गर्न जान आँटेको।
लिएर आएको कि अहिलेसम्म
अब त पाइन्छ कि 6 बजे बल्ल होइन, 8 बजे होइन बन्द हुने।
त्यही भएर अहिले गर
समेत गएर लिएर आउँछ कि चुपचाप पैसा दिए त।
अँ त नि खुवाइदिनु म समीर गएर लिएर आइहाल्छ।
अङ्कल हुनुहुन्छ।
छैन क्यास फोन पेको तपाईँलाई पिने त आएन। ए तेरो इसियामा छैन।
हाल्दैन हुन्छ। कस्तो रहेछ।
कति चाहियो भन् न त।
सो गाइज अब चाहिँ हामी के गरिदिउँ। सो गाइज अनि म चाहिँ अघि लिन जाँदा चाहिँ भ्लग गर्ने हालतमा पनि थिइनँ, मैले भ्लग पनि गरिनँ, बाटो एकदमै अन्धधुन्द थियो। अनि पसलमा पनि अब भ्लगहरू गरिनँ। म चाहिँ आज मेरो भाइहरूको स्कुलको टिचरहरूसँग भेटेँ अनि उहाँहरूसँगै गफ गर्न लाएँ। अनि
Happy anniversary uncle.
Aunty त्यही त हो नि होइन त। अब अङ्कल नभए पनि गाइज अङ्कल त लेख्नु पऱ्यो, अङ्कल आन्टीको एनिभर्सरी भएपछि। अनि गाइज अब अस्ति चाहिँ रोक्नु बाबा, अस्ति चाहिँ बाबा मम्मीकोमा चाहिँ अब हामी सबैजना मिलेर गरेका थियौँ। अनि याद थियो नि त, अनि आन्टीले चाहिँ आज हामीलाई पनि याद भएन, अनि आन्टीले पनि उ गर्नु भएन नि त, पोस्टहरू केही हाल्नु भएन, थाहा छैन त्यो त ल्याइदिनँ कि त्यही भएर।
कति वर्ष भयो त थाहा छ होला है। ठिकै भयो।
अब कति वर्ष भयो मलाई थाहा थिएन, अब सरप्राइज जस्तो कुरा होइन भनेर।
यो नानी कति वर्षको भयो रे?
हाम्रो डल्ली 12 वर्ष भयो, 13 वर्ष भयो क्या आन्टीहरूको, 12-13 वर्ष भयो होला।
यस्तै लगाउने होइन?
अँ हो त, त्यहाँ लाउँदै यहाँ घेरै लाउनुपर्छ। मम्मीमा ऊ कहाँ छ लाइटर?
लाइटर उयो मेरो चल्नु बन्दमा
अनि आज चाहिँ जेठाजु जेठानी दिदीले चाहिँ आफ्नो के भन्छन् भाइ बहिनीको चाहिँ एनिभर्सरी मनाइदिने रे गाइस। अब त्यही बेलामा अब पैसा पनि रहेछ,
अहिले बाबाले ल्याएर दिएको।
नहेर्नु न मेरो गोजीमा खाइहाल्यो माग्नु, त्यहाँ राख्यो भने कसैले झिकिदियो भने भनेर निश्चल सँगै यहीँ छ।
राख नहराइ नि तैँले पनि त्यो गोजीको कुरा
ए अहिले त किन बाल्ने हो र मेरो दिमाग फेरि। अनि म चाहिँ भर्खरै गएर त्यहाँको माहौल बुझेर आएको छु, माहौल एकदमै राम्रो छ। अब कान्छी चाहिँ अलि उतापट्टि हुनुहुन्छ, माइली आन्टी र दुईवटा बाबु नानी चाहिँ त्यहीँ होमवर्क गर्दैछन्। अब यताबाट हामी ट्याक्क जान्छौँ। अनि अब म भ्लग गरेर गए जस्तो गर्छु, अनि बाबा र मम्मी यो लिएर आउनुहुन्छ नि, ह्याप्पी एनिभर्सरी भन्छौँ हामी। अब देखेको त देखिहाल्नुहुन्छ, अब राम्रोसँग राखेरै अब अङ्कललाई भिडियो कल गरेरै गरौँला। जस्ट अब सरप्राइज, अब केकहरू देखाउन त उ गरेर। ए भाइहरू ल आऊ जाऊँ ल। साना सुन्न, यसरी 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 यस्तो माथि छर्के है, अहिले होइन समीर तैँले भ्लग गरिदिनुपर्छ मिलाएर एङ्गलमा 1x है।
म गर्छु।
अनि यहाँ हाम्रो मम्मीले चाहिँ कस्तो राम्रो गरेर उ गरेर बुन्नु भएको छ।
निकिताले केक लिएर हिँड्यो कि
हजुर लौ तिमी क्या तपाईँहरूले लिनु न, तपाईँहरू आफ्नो हाम्रो जेठानी देउरानीमा कति माया छ गाइस।
हामीले लिएर जाउँ न। अनि त्यो छिर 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 गर्ने भयो,
मलाई नि यस्तै, मलाई यस्तै जेठानी देउरानी परे हुन्थ्यो कि बाबाले यस्तै समात्नु
छिर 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 गर्ने ल्याऊ।
त्यो त अन्टीलाई दिने होला नि अहिले।
आफ्नो मम्मी हो। यो त आन्टीलाई हो, अहिले चाहिँ समात्नु न, ओसियो भने फेरि यो बल्दैन कि।
ल
चक्कु पनि
खोइ त नि लाइटर,
नानी आउँदैछ, मम्मी
ए यहाँ रहेछ यहाँ।
लाइटर बाबा मम्मी भन्नु निको हुन्छ।
ए सोलो है डल्लीले मेरो काना के भएर भनिसकी थिएँ। हाम्रो बहिनीलाई फेरि गाइस आमालाई जस्तो चासो पर्छ।
त्यसको अनुहार स्याहारको
त्यो यसो गर्नु पर्ने, बत्तीहरू कोठाको बत्तीहरू बन्द गर, चाबी लगाएर च्यान्डल च्यान्डलको चाबी लगाइले सँगै जानु सँगै जानु।
अगाडि गएपछि भुलिन्छ, उ गरेर आऊ है। क्यान्डलहरू अर्को बाङ्गे भएछ। बदमासी के हाम्रो बहिनी त गाइस कस्ती चाहिँ तपाईँहरूलाई थाहै छैन।
टोपी ल्याऊ।
थाहा पाउनु भयो भने अलिकति मजा आउन्न नि त। बरु गएर केक देखेपछि त केही नि हुन्न नि, ए जे भयो नि होइन उ गर्नुभएको रहेछ भनेर हुन्छ नि त। अब मजाले विस चाहिँ मैले गर्छु, ह्याप्पी एनिभर्सरी भयो। चाबी लाउनै सकेन कि बरु यता चुक्की लगायो त्यहीबाट जानु न त।
लायो के?
त्यो कसैले विचार गर्छ कि बनाएको
खोल्छु सबै क्यामेरा गर्दै जाँदा थाहा पाउनुहुन्छ कि। ए मम्मी आउन, स्प्रे दिएर सुरुमा मैले यति छर्किदिन्छु, अनि तैँले अहिले लास्टमा छर्किदिएला फोन काट्ने बेला।
ढोका कताको खुल्ला छ?
1x गरे 1x।
म फेरि कहिले काम भ्याउँदैन।
ल बाबा त्यो दिनु त पहिला।
सरप्राइज। अब यो केक काट्दाखेरि गर्ने।
यो जलाइदियो।
होला नि।
Happy anniversary.
खै बाबा लाइटर।
मम्मी तिन्छ,
यो सोचेको थियो।
ल ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी छ।
तिमी तिन्छ।
अङ्कल भ्लग हेर्दै हुनुहुन्छ भने ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी त यही हुनुहुन्छ।
उयो कहाँ लाइटर तिमी सानोमा तिम्रो छ लाइटर, तिमीसँग छ।
कति बेला लिएको हो र?
ए
म त जति बेला जहाँ नि पुग्छु कि आन्टी।
यसरी मैले त के के गर्छु के
ल
अहिले ठुलो बाबाको पिला भनेर
मैले त होला।
स्पेसली आज केक मैले हो है मगाएको, सेन मैयाले होइन।
नेक्स्ट।
ए यहाँ फोन गरेर
ल
खै यसलाई त
डेली उठाउनु भएन के
उठाउनु भएन। ल रोक्नु है।
यसो गर्छु म।
ल सबैजना आउनु यता, जेठानी दिदीहरू पनि। बाबा आउनु यता।
ल आऊ देउरानी आऊ।
हो यतापट्टि कुनामा बस्नु न, क्यामेरामा देखिनु सबै।
गर्न भएन, उठाउनु भएन त।
बिजी हुनुहुन्छ होला नि सर चाहिँ।
यस्तो प्रोग्राम पो रहेछ।
रङ्गरङ्गै भएको ज्याकी त
म त किन हैछ भनेर डर लागेको भए म त के भएछ
मलाई त के थाहा र, म अघि नै माहौल बुझ्न आएको थिएँ, फेरि पैसा हाल्न पठाएर गइहालेँ।
माहौल बुझ्न, माहौल बुझ्न आइ क्या हो?
डेली उठाउनु भएन।
म ठोकेर हो त्यहाँ, ठोकेर यता आएको त एनिभर्सरी भयो मम्मी।
बिजी भयो भने छोडिदियो। यो चक्कुलो।
किन है र?
Happy anniversary.
ल
ल खै यो मैले समातिदिन्छु, तपाईँले यो दुईटा झोस्नु। ल ल निसल गर।
Mummy
रोक्न रोक्न, पहिला यो बाल्न
सबै जान्नु भयो
छोड्दैन नि, त्यो बच्चाहरूको नजिक नराख्ने, त्यो झर्रै हुन्छ। ल निसल गर।
कतै खुवाउनु नै परेका थिए।
Happy anniversary,
Happy anniversary,
happy anniversary,
video नै हुन्न हाम्रोमा।
happy anniversary.
happy anniversary भाइ बुहारी, सधैँभरि खुसी रह।
यताबाट गर भाइ,
ह्याप्पी एनिभर्सरी माइली देउरानी।
यताबाट गर। दुईटा। ए ज्याकीलाई फुक्नु अब, यहाँबाट
फुक ल।
बर्थडेमा आफू त्यसको बर्थडेमा त्यस्तो झिरझिर गराउनलाई
गर्छ
ल ल जानु जानु आन्टी
गरेर
ल
हजुर।
बिचार बस्न खाने भयो।
फुक्नु अब।
अहिले बल्ल रहर आयो।
अभी आप त एकैचोटि मिल्छ, निभाउनु पर्छ, यो गर्नु मिल्दैन।
मेरो तर्फबाट माइली देउरानीलाई एउटा कार
तिमीहरूले
तिमीहरू फुक्ने होइन?
के गर्नु?
चाबी कहाँ गएछ?
ल फुक्नु आन्टी,
यी लौ कारको चाबी।
ए
फुक्नु के यहाँ? ल बस्नु अब सबैजना।
ल मेरो तर्फबाट तिमीलाई कार है, भोलि बिहानबाट लिएर हिँड्छु।
ल यो निभाइदिनु अब। बल्छ कि फेरि झिलिक झिलिक।
मम्मी दुईटामा एउटा लिनु, मम्मी दुईटामा एउटा लिनु।
नचलाइदिए मम्मीलाई एनिभर्सरीमा दिएको कार हो।
सो गाइस, बाबु मम्मीको
मेरो
हो यसमा भयो, त्यसको फेद हुन सक्छ है सेनमा।
एनिभर्सरीमा त हो यसमा यसको फेद छ, अहिले खाने बेला सबैले जतन गर्ने अलिक भित्रै गएछ कि यहीँ गरिदिन्छ, अहिले बढालौँ। ल ल काट्नु अब, ल म समातिदिन्छु।
पङ्खा देख्दा नि जाडो भयो मलाई फेरि।
नचलाउनु न बाबा, ए लाइटको
कहिले नगरेको सेन मैयाले के के गरेको
काट्नु न, कहिलेको नगरेको रे, अर्को वर्ष अब यहाँ हुनुहुन्छ कि नै होइन?
अब बुढा हुनुहुन्न भनेर टेन्सन नमान, हामी छौँ माइली देउरानी, नरौ।
हामी छौँ।
अब
न
मार न, किन रोको
बाबुले पनि भिडियो हेर्नुहुन्छ, कसले रोइदिया फेरि।
मार ज्याकी त पनि।
अब बाबु भएको भए झन् रमाइलो हुन्थ्यो, बाबु हुनु भएन फेरि पनि।
कुन बाबु?
काटे
हाम्रो एनिभर्सरीमा पो हामीले बिर्सेर
ल यो खुवाइदिनु अब, मम्मीलाई आन्टीलाई खुवाइदिनु, भाइ र बहिनीलाई खुवाइदिनु।
अब याद गर है तिमीले पनि। पहिला त हामीले होला नि,
मम्मी
अँ म काटिदिन्छु तपाईँ।
ल ल जानु बाबा।
यति त यिनलाई खुवाइदिनै पर्छ कि धेरै
नगर्नु न, अलि मम्मीलाई खुवाइदिनु देऊ पहिला।
ह्याप्पी एनिभर्सरी बाबु दियो त्यो भाउ पनि तिमीलाई छ।
मम्मी गिफ्ट
ह्याप्पी एनिभर्सरी
के गिफ्ट दिन्छ थाहा छैन
भाइको बदलामा पनि
राम्ररी
फेरि।
तिमीलाई ह्याप्पी एनिभर्सरी।
के अरे राम्ररी अब जापान गएपछि पनि याद गरे फेरि नभुले।
ल कान्छी आन्टी नबिर्से हामीलाई।
क्यान्डल त भुत्लो हुन सक्छ है, खाँदाखेरि ध्यान दियो है।
ह्याप्पी एनिभर्सरी दिदी।
ल अब तपाईँले खुवाइदिनु सबैलाई।
मैले खुवाइदिएँ।
निसालाई आइज, आन्टीलाई
निश्चल
खुवाइदियो त्यहाँबाट अनि केटाकेटीलाई
मैले पनि खुवाइदिन्छु।
यस्तो के हो,
यसो मार्दै हुन्छ।
जाऊ तिमी पनि फेरि।
यस्तो सानो फेरि म गिफ्ट
टेन्सन निकालेर ल्याएर दिएछ।
त आधी खुवाइदेऊ मम्मीलाई, आधी त खा।
ए भगवान्,
मलाई लिएर आइदिएको मेरो र मम्मीको ह्याप्पी एनिभर्सरी भइरहेको।
अब मैले खुवाइदिनँ, समीरा खुवाइदेऊ।
ऊ आफैले खानलाई ऊ यसको भाउ गयो है,
यसको र मम्मीको भइसक्यो।
ल खुवाइदेऊ।
अब पाउन्ने।
आन्टी ह्याप्पी एनिभर्सरी।
कति डर आयो भाइ, म त के भएछ र कसलाई भनेर यति।
Thank you Samir.
अङ्कलको भाउ पनि होइन।
Happy anniversary aunty. अब यो वर्ष सँगै मनाउन पाइयो, अर्को वर्ष अङ्कल आन्टी दुइटैलाई सँगै राखेर मनाउन पाइयोस्।
यो हजुर त लाग्ने
अब म फेरि गाई जहाँ गएँ त्यही रमाइलो हो क्या।
भएको सम्झिँदैन।
म फेरि उता घरतिर भयो घरतिर अब ल समाजमा अब हजुरले हामीलाई खुवाइदिनु। ल कान्छी आन्टी हामीलाई बाँड्नु तपाईँले।
अब बाँडे पिस पिस गराएर बाँडे हुन्छ के।
आन्टीले बाँड्नुहुन्छ।
होइन बाँध्नु त।
देउरानी भएर फाल्नुपर्छ कि लाउनु दाइ अरे गाइस। कस्तो लाग्यो आन्टी?
हाम्रो आन्टीले फेरि एनिभर्सरी बिर्सेको के दुईटा बुढा
खुसी लाग्यो।
खुसी लाग्यो?
बुढीले।
खुसी हुनुहुन्छ गाइस?
मैले नि अघि
मैले चाहिँ बिहे गरेको 4-5 वर्ष भयो। मैले चाहिँ मेरो माइतमा चाहिँ कसैको केही सेलिब्रेसन गर्न पाएको थिएन।
अब त्यो फुल कतिलाई दिने आफूले?
अनि योचोटि चाहिँ मैले बाबा मम्मीको
यसरी खाऊ न सानो।
अहिले खाइदिउँ तैँले, अहिले नखाला फुल पाउँछ।
एनिभर्सरी पनि मनाइदिन पाएँ। अनि अङ्कल आन्टीको पनि मलाई हिजो थाहा भएन त मैले 12 बजे नै सरप्राइज दिन्थेँ, बिर्सेछु।
ल ज्याकी,
अनि आज भए पनि म यस्तो पानीमा रुजी रुजी गएर वा बर्गाट पुगेर म केक लिएर आएर भए पनि सेलिब्रेसन यता त पाएन पनि
बर्गर
यहाँ तिमीलाई फुल बाँड्यो तिमीहरूलाई
पऱ्यो नि। अनि सेलिब्रेसन गरियो।
अनि नानीले नखाएर
अब अर्को साल म हुन सक्छु, मतलब उता हुन सक्छु नि त।
चारै डल्लीलाई हो फुल नहो।
यो वर्ष अब आन्टीलाई अब मनमा होस् न, ओहो मेरो छोरीहरूले मेरो सबै फ्यामिली अल फ्यामिलीले यस्तो रमाइलो गरिदिएको थिएन होइन।
ल समीर
सम्झिनुहुन्छ किन बिर्सिनुहुन्छ र भएर बिर्सिनु भयो भने के हान्दा हामीले
सम्झिन्छु।
ल निश्चय
मैले बिर्सिँदै बिर्सिन्न।
यो एनिभर्सरी फिर्ता लिने हो।
यो जम्ने हो क्या हो?
बिर्सिर भने एनिभर्सरी फिर्ता लिने हो।
दिनुहुन्छ? बिर्सिनु भयो भने एनिभर्सरी फिर्ता
होइन बिर्सिन्न।
ल मान्छे
ल बिर्सिन पनि हुँदैन गाइज। अब अङ्कललाई भिडियो कल गर्न पनि पाइएन।
क्यान्डलको हो यहाँ ऊ हुन सक्छ नि, अनि खाँदाखेरि झन्डै हो।
अब डल्लेले भिडियो नि गराइदिने, खालि हेरेर बसी पठाइदिनलाई। अब चाहिँ हामी केक खान्छौँ सबैजना भएर।
ल लु त ह्याप्पी भन
कस्तो लाग्यो नि सब?
साँच्चै दिदी खानु यो केक।
मिठो खाइदियो समीर।
ल नानी
आइस
कस्तो आइस जमेको त्यही भएर काट्न नि कति उस भयो त्यो।
हामीले मगाएको त्यहाँ पनि थिएन,
कहाँ गएको?
केक छुने बित्तिकै
त्यहाँ नपाएर अर्को ठाउँबाट मगाइदिनु भएको कि।
मैले त होला उसलाई बाबालाई औषधि लिन गएको होला भन्छु।
भाइलाई सानो भाइलाई दिएँ,
अन्त
जुन भाइलाई दियो हुन्छ दे.
दे केही पनि छैन।
छोरीले कति लाउनु हक गर्नु, छोरीलाई नभुल्ने कहिल्यै है।
ल ज्याकी नजिक आएर हात थाप्यो भने
यहाँ हाम्रो चाहिँ केक बिता गाइस, हामीले दुईवटा एनिभर्सरी मनायौँ, घर फ्यामिलीलाई मात्रै ठिक्क हुन्छ भाइ केक त।
म के सन्चो हुन्छ अरू के?
होइन मम्मी, अस्ति नै हाम्रो ठ्याक्कै यति फ्यामिली खाँदा भ्याइएको थियो, के कारण त्यही नै भयो कि। अब अरूलाई त अब किन दिन्छ नि भन्ने। यस अब फ्यामिली सबै भए खुसी हुन पाहाम रमाहाम, त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ। अरू डाइलाई चाहिँ अहिले हाल्छ है। Good morning. अनि मैले चाहिँ हिजो आन्टीको एनिभर्सरी मनाइसकेपछि भ्लग गरिनँ। अनि आज चाहिँ म उठेर मुख पनि धोइनँ।
ल
मेरो सुविधा हेर्नु कस्तो छ, यसरी आउँछ
बदाम पकाइदिएको दुधमा।
त तातो। यहाँ चाहिँ बदाम हालेर के अरे भनौँ, बदाम हालेर अनि दुधमा पकाइदिनु भएको, घिउ पनि हालिदिनु भएछ फेरि। अनि घिउ हालेर अनि म चाहिँ गाइज यहाँ आएपछि 10 बजे उठ्छु।
हाल्नु त पर्यो नि।
अहिले चाहिँ 10 बजेको छ। उठ्न त अलि अघि उठेको, तर मुख सुख धोएको नि छैन, केही पनि गरेको छैन। कस्तो अल्छी भयो हौ म त। मम्मी बाबाले धेरै माया गरेर म यस्तो अल्छी भएको, जे पनि बिस्तारामा टपारेर। कपाल हेर्नु न, कपाल पनि यस्तो छ। अनि आज चाहिँ रन्जित दाईको बर्थडे, ह्याप्पी बर्थडे टु दाई। टाढा भइयो, अब कुनै पनि दाईको बर्थडेमा सँगै हुन पाएको छैन। अब यो बर्थडे पनि त्यस्तै नै भयो, केही पनि छैन। नेक्स्ट बर्थडे सँगै भएर मनाउँला, छिटै भेटोस्। अनि धेरै माया, तपाईँ सधैँ अघि बढ्नु, सधैँ तपाईँको राम्रो सुन्न पाइयोस् होइन। अब खुनको नाता नभए पनि अब धेरै पछि नै चिनजान भएको नि त हामी त। अनि त्यो भए पनि हाम्रो नाता एकदमै राम्रो होस् सधैँ। कहीँ कतै अब हामीबाट गल्ती भए तपाईँले सानो छन् भनेर माफ गरिदिनु, तपाईँबाट गल्ती भए हामी हामीभन्दा ठुलो मान्छे भनेर माफ गरिदिन्छौँ भन्ने क्या छ। सधैँ राम्रो होस् हाम्रो रिलेसन चाहिँ, हाम्रो बोन्डिङ एकदमै राम्रो होस् गाइज। अनि हामी चाहिँ भोलि यहाँबाट पिकनिक जाने भन्ने कुरा हुँदैछ, त्यही भएर चाहिँ आज हामी बजारहरू पनि जानुपर्ने हुन्छ। अनि म चाहिँ कस्तो भएको छु भने यता आएपछि अब कतिजनाले फेरि सोध्न लागिसक्नु भयो, कति कहिले जाने पोखरा, कहिले जाने पोखरा, के अब नितु पोखरा नजाने हो त हो र भनेर। म चाहिँ केही समयपछि जान्छु। मेरो चाहिँ अब बेबी लस भएको चाहिँ 2 मन्थ पनि भएको छैन। म 1 मन्थसम्म चाहिँ उहीँ थिएँ। 18 गते मेरो 1 मन्थ पुगेको थियो। म यहाँ चाहिँ 22 गते आएको, 20-21 गते आएको थिएँ। अनि 21 गते आएँ, 22, अनि अबको 18 गते चाहिँ ठ्याक्कै, होइन अबको 22 गते चाहिँ ठ्याक्कै म आएको 1 मन्थ पुग्छ। म आएको 1 मन्थ पनि पुगेको छैन। सो म चाहिँ केही समय बस्छु अब, किनकि अब बाबा पनि धेरै छुट्टीमा आउनुभएको छैन, गएपछि बाबा आउनु हुँदैन। अनि मम्मीहरूसँग पनि म पोखरा गइसकेपछि आएको आइ गर्न पाउँदिनँ नि त। अनि जान त उहाँ पनि पर्छ म, किनकि एलिसको इक्जाम स्कुलहरू छ, बेबीलाई पनि हेर्नुपर्छ, मम्मीलाई गाह्रो भएको होला। तर पनि त्यहाँ त नानीहरू हुनुहुन्छ, अब सबैजना नजिक नजिक हुनुहुन्छ नि त। म त फेरि अब पोखरा गएँ भने त भनेको टाइममा अब आउन मिल्दैन, पाइँदैन। त्यही भएर चाहिँ मैले चाहिँ योचोटि चाहिँ अलिकति आफ्नो मनलाई केही कुराहरू गरेर पनि बसिरहेको छु, किनकि आफ्नो ज्यान स्वस्थ छ भने सबै छ गाइज, आफ्नो ज्यान छैन भने केही पनि छैन। अनि म चाहिँ अब यहाँ आएपछि रेस्ट गर्नुपर्छ भनेको मेरो साँच्चै त्यस्तै नै भएको छ क्या। बिहान 9-10 बजे उठ्छु, अनि ड्याडीले अनि अघि चिया ऊ लगिदिइसक्नु भयो खाएँ, अनि फेरि यहाँ चाहिँ दुधहरू बनाएर ल्याइदिनु भएको छ, अब यो खान्छु। अनि एकछिनमा म खाना खान्छु, अनि फेरि खाजा खान्छु, खाएको खाइ खाएको खाइ गरेर 5 केजी बढिसकेको छ। कति चाहिँ बढ्नु हो, म धेरै मोटाएको पनि राम्रो देखिन्न कि गाइज, केही लुगाहरू पनि पुट्टा पुट्टा देखिन्छ। आज चाहिँ अब हामी बजारहरू पनि जानुपर्ने हुन्छ। मैले हिजै भ्लगहरू इन गरेर सुत्छु भनेको त कस्तो बिर्सेको छु कि मलाई निन्द्रा लागेको थियो, सुतेछु गाइज। त्यही भएर चाहिँ आज चाहिँ मैले भ्लग इन गर्न लागेको छु। इन गर्न त होइन, अहिले त गर्दिनँ, जस्ट मैले अब सकेको छैन नि त, स्टार्टिङहरू गरेँ। अब चाहिँ हेर्दै गर्नु होला आजको दिन हाम्रो कसरी बित्छ भनेर। गाइज हामी चाहिँ अब चाहिँ बजार हिँडेको।
जाने हो।
मैले चाहिँ आज हिजोको र आजको भ्लग एकै ठाउँमा नै गरेँ।
ल
अनि बजार चाहिँ आज चाहिँ हामी अब पिकनिक खान जाने सामानहरू पनि लिनु छ, सबै सामानहरू लिनु छ।
ल ल अलिक खाएछ हिँड्नु अलिक फटाफट।
म त जान्छु, छाता एक्लैले ओढ्ने हो क्या अरे, मलाई त बाबाले कराउनुहुन्छ कि गाइज। अब कहाँ जाने के जाने भनेर चाहिँ अहिलेसम्म मतलब अब हाम्रो यता त फिक्स गऱ्यौँ कि, तर मामाहरू छेमाहरूले चाहिँ अलिक अर्कै ठाउँमा जाने भन्नुभएको छ। मासिम त पैसाको ब्याग छ, अब कोही नगए नि म जान्छु, बजारसम्म पुग्छु, नअटिए नअटी भयो नि हालेर हिँडे हो।
पछि पछि म आएको छु, टेन्सन नगर।
होइन अलि रिक्स हुन्छ नि त होइन त।
त्यो नि
ल ठुलो मम्मी अलि नजिक नजिक आउनु, मलाई आज साथ नछोड कसैले नि। आज मलाई साथ छोड्यौ भने यो पैसा मसँगै जान्छ फेरि, म यतैबाट गाडी रिजर्भ गरेर पोखरा पुग्छु। ए माइजू तपाईँ छाता ओढ्नुहुन्न? आउनु के बाबु छाता ओढ्नुहुन्न?
मैले
ल आउनु माइजू।
दाइले ओढ्नुहुन्न अरे क्या।
तिहार बजार समात्नु त माइजू छाता मलाई नि ओढाउने। सो गाइज यहाँ चाहिँ मेरो चाहिँ आज टनाटन छ पैसा पनि, तपाईँहरूलाई देखाउँछु है। आमा यो सबै पैसा मेरो नाममा भएको भए आहा, भैलो खेलको पैसा जति नि तँ लैजा तैँले भनेको भए। गाइज हेर्नु न कतिसम्म बिजोग भयो है धानको। यो पानीले पनि अलिकति कसैलाई दया माया त गर्नु नि, यो धानहरू अब गर्नेले त गरे बिचरा, अरूको हेर्नु त यस्तरी मुठा पारेर खेतैमा यस्तो हालत छ। धन्न नै हामीले बेलै मौकामा उम्काएछौँ।
अलिक खाएछ हिँड्नु न,
कराउनु के बाबा कराउनु म त। हेर है ससुराको जेठाजु दाइको पिटाइ खाउला, छिटो आऊ।
हामी त छिटो हिँड्ने।
त नि ठुलो मम्मी आउनु अलि छिटो, हामी त छिटो हिँड्ने हामी के गाइज। के को रुख अरे माइजू यो?
यो
अँ
दबदब
जे मलाई त्यो राङसेङ हो, राङसेङ
यसलाई हुन्छ रानी सिंह नि भन्छ नि, रानी सिंह नि भन्छ, उस नि भन्छ, दबदबा नि भन्छन्।
र हुन्छ अरे। सो गाइज अब आज बजार गएर के के मलाई के किनिदिनुहुन्छ आज बजारमा? अब त माइजू जाँदै हुनुहुन्छ, बिहा गरेको भान्जीलाई किनिदिनु पर्दैन?
हजुरलाई मैले के किनिदिउँ,
आज के किनिदिनु है माइजू? हेर्नु मैले क्यामेरामा भनेछु नि, किनिदिनु हुन्न भाइ, किनिदिनुहुन्छ कि नै?
केही खानेकुरा किनिदिन्छु।
ल हेर फाँसी टोल त गइहाल्छ नि,
चिनो त म के अरे म गएर आउने ए अङ्कल आउँदाखेरि पठाइदिन्छु।
खुरुक्क लाएर चिनो होइन के? ए हुन्छ है ल, तपाईँ आउनुहुन्न दसैँमा?
आउनु नै सक्छु आउनु नि, अब आयो भने
पुरानो मामाको बिहा मेरो टिका फुकाउने किन नआउने हो तपाईँहरू? आउनुहुन्छ मलाई थाहा छ। ए आमा हाम्रो गाउँमा चाहिँ गाइज, हाम्रो गाउँमा जित्नु भएको महानुभावहरूले बाटो यस्तो राम्रोसँग बनाइदिनु भएको देख्न सक्नुहुन्छ। यस्तो राम्रो बाटो तपाईँहरूको गाउँमा छ कि नै? हाम्रो गाउँमा त ए भगवान्। हजुर
पानी लान मुसलधारे पानीमा हाम्रो होइन नि
ल
भोलि अहिले जान्छौँ नि हामी।
गाउँतिर,
हामीलाई दिमाग मात्र चढ्नुपर्छ हामी जति बेला।
मुसलधारे पानीमा प्लास्टिकमा
अगाडि झन्
ए भगवान् यो बाटो, ए भगवान् तपाईँहरूको गाउँतिर यस्तो बाटो छ कि नै? हाम्रो गाउँतिर त यस्तो राम्रो बाटो छ।
बाइक हिँड्न पनि डर हुँदैछ।
कहाँ हो तपाईँ? भाउजूले लेखाउन जाने भन्नुभएको थियो होइन, यो बाटो बनाइदिने मान्छे कहाँ
गाविसमा
जाम त? हाम्रो गाउँको मान्छेले जित्नु भएको होइन र? प्लिज हाम्रो बाटो बनाइदिनु, म तपाईँहरूलाई भ्लगमा रिक्वेस्ट गर्छु। हेर्नु बरु तपाईँहरूलाई मैले पोखरादेखि पनि भोट हाल्न पठाइदिन्छु, तर यो बाटो प्लिज छिटै गराइदिनुहोस् प्लिज। यो 14 नम्बर, यो गङ्गा बस्ती 14 को अध्यक्ष जो पनि हुनुहुन्छ, यो बाटो चाहिँ यति चाहिँ बनाइदिनु न है। यताको बाटो पनि त्यस्तै छ, अलिकति बच्चाहरूको गाडी आउन मान्दैन बर्खामा, बच्चाहरूको पढाइ बिग्रिन्छ, गाडी नआएपछि हामीले कसरी पुऱ्याउनु यो बतासे पानीमा, हामीलाई गाह्रो हुन्छ हिँड्न। प्लिज बाटो त बनाइदिनु न कमसेकम। यहाँबाट 10-15 मिनट हिँडेपछि चाहिँ पिच रे, यो भित्रको बाटोलाई चाहिँ यसरी नहेपिदिनुहोस् त।
यताबाट जाने हो के? यो बाटो पनि त्यस्तै छ।
लास्टै हिलो हो।
पैसा लगाइदिने हो क्या सेन्डलाई।
कसलाई अहिले बाइका मामा खुर्र लिन आउनुहुन्छ, हिँड्नु मान्नु भएन त्यही भएर आएँ भन्नु है। हो कि बजाएको नि पैसा।
मैले नि।
गाइज अनि अब के गर्ने यस्तै छ होइन, 2-3 दिन लाएर मैले एउटा भ्लगिङ गर्छु, किनभने यता चाहिँ जाडो पनि एकदमै धेरै छ गाइज, पानीहरू परिरह। अनि त्यही माथि हिजो बजारमा पनि त्यस्तै भयो, बाटोहरू हिलो यो त्यो के गरेर भ्लग मैले मजाले गर्न पाएन नि त, त्यही भएर गाइज। अनि हिजो चाहिँ मैले बजारमा किनेको यो कुर्ती कस्तो छ गाइज, सेम यसमा हो, सेम यो सेम यस दुपट्टा हो नि, तर कलर चाहिँ अब सन्तोषलाई रोजाएको थिएँ, मैले चाहिँ यो कलर ल्याउनु लागेको थिएँ कि यो कलर कि ब्ल्याक कलर, अनि कान्छाले चाहिँ रेड कलर ल्या भनेर चाहिँ म रेड कलरमा ल्याएको छु। म तपाईँहरूलाई सुस्स देखाइदिइहाल्छु। अनि यो चाहिँ मलाई अङ्कल आन्टी सबैले मेरो ल्याइदिनु भएको। यो चाहिँ सल हो गाइज, यसको देख्न सक्नुहुन्छ कति बबाल छ। यो चाहिँ जाडोको कुर्ता हो, एकदमै राम्रो छ गाइज। म चाहिँ यसलाई राम्रो गरेर सिलाउँछु अनि लगाउँछु। अब हाम्रोतिर चाहिँ अब हुन त सबैको चलन यस्तै हुन्छ होला, हाम्रोतिर पनि अब यो तिहारको भाग भन्छ नि, त्यो भाग चाहिँ के भन्छ दिने चलन छ क्या। अनि मलाई चाहिँ अङ्कल आन्टीले पैसा पनि दिनुभयो। अनि फेरि यो कुर्ता पनि अब जे होस् अङ्कलहरू बाहिर हुनुहुन्छ नि त, त्यही भएर आफूलाई के लगाउनु मन लाग्छ त्यही किनेर लगाऊ भन्नुभएको थियो। अनि आन्टीले चाहिँ अनि यो मलाई यो मन पऱ्यो, आन्टीले पनि तिमीलाई जे मनपर्छ त्यही किन भन्नुभएको थियो। अनि मलाई यो मन पऱ्यो, त्यही भएर चाहिँ गाइज मैले हिजो कुर्ता पनि किनेँ। अनि आन्टीको एनिभर्सरी पनि एकदमै रमाइलो भयो। अब यो चोटि चाहिँ कस्तो भयो भने अब 12 बजे सरप्राइज दिनु पनि अब मलाई पनि थाहा भएन, कसैलाई पनि थाहा थिएन कि। भोलिपल्ट 3-4 बजीतिर आन्टी ब्याङ्क जानुभएको थियो, ब्याङ्कबाट आउने बेलामा बल्ल आन्टीले आज त मेरो एनिभर्सरी हो नि भनेर बल्ल त्यति बेला थाहा भएको गाइज। अनि त्यही भएर मजाले सेलिब्रेसनहरू पनि गर्न पाएन, किनकि अब बाबा मम्मीको त मैले 12 बजे पनि गरेको थिएँ, भोलिपल्ट केक त काटिनँ, त्यो पनि सबैजना फ्यामिली भएर भेला भएर रमाइलो चाहिँ गरेको थियौँ। अब आन्टीकोमा चाहिँ अब केक काटियो, अब भोलिपल्ट फ्यामिलीहरू सुन्न पाइएन, किनकि अब सुरुदेखि नै थाहा भएन नि त, त्यही भएर पनि अब केही पनि छैन। जे होस् अब केक काटेँ। अब फर्स्ट टाइम थियो आन्टीको पनि, फर्स्ट टाइम यसरी मनाउनु भएको थियो। आन्टीलाई पनि अहिले खुसी लाग्यो होला, मलाई पनि खुसी लाग्यो। सधैँ मैले अब आफ्नो घर हेर्थेँ, अब आफ्नो घरमा के भइरहेको छ भन्ने हुन्थ्यो, आफ्नो घर फ्यामिलीतिर कोही साथीभाइहरू केही बर्थडे मनाउँदै यस्तै सानो सानो इभेन्टहरू मनाउँदै मेरो दिन गइरहेको थियो। तर यो वर्ष चाहिँ यो महिना चाहिँ मैले मेरो मम बाबाको एनिभर्सरी पनि मनाउन पाएँ, साथसाथै मेरो आन्टीको पनि मनाइदिन पाएँ। म धेरै नै खुसी छु, किनकि भोलि बिहान मेरो आमा बाउले जति माया दिनुहुन्छ मलाई त्यति माया नै मेरो अङ्कल आन्टीले पनि दिनुपर्ने हुन्छ र मैले पनि उहाँहरूलाई त्यही अनुसारको व्यवहार गर्नुपर्ने हुन्छ। मैले आमा बाबालाई अङ्कल आन्टीलाई सधैँ एउटै गर्नुपर्ने हुन्छ, किनकि आन्टीहरूले पनि अब मैले यो लगाउँछु भनेपछि नाइ भन्नुहुन्न, मलाई यो चाहियो भनेपछि नाइ भन्नुहुन्न, मलाई अझै पनि मलाई बच्चा जस्तै गरेर हुर्काइरहनु भएको छ। जस्तो मेरो बाबा मम्मीले माया गर्नुहुन्छ त्यस्तै नै माया गर्नुहुन्छ। त्यही भएर पनि गाइज सधैँ हामीले पनि त्यही अनुसारको माया गर्नुपर्ने हुन्छ। अनि अब म पनि पोखरा जान्छु होला अब केही दिनमा। सन्तोष आउनु भन्नुभएको थियो, मैले चाहिँ अब नआउनु, अब म आफै आउँछु भन्ने भनेँ, किनकि अब बाबा पनि अब गएपछि आउनु हुँदैन, अब गएपछि बाबा एक वर्ष अब टिका नबुकाउँदासम्म आउनु हुँदैन। अब आन्टीको पनि जाने दिन हुँदैछ, म पनि यहाँ ठिक भएर सन्चो भएर घुम्न रमाउनुको लागि आएको होइन। म जति बाहिर खुसी देखेको छु, फ्यामिलीलाई खुसी देखाएको छु, त्यति नै मेरो मनमा पनि आफ्नो छुट्टै व्यथाहरू हुन्छ। अब म वहाँबाट 21-22 गते आएको थिएँ गाइस, अनि अहिले एक महिना पनि भएको छैन आएको। सो अब केही दिनमा जान्छु, अब बसेर मन गर्नुभन्दा जान्छु अब केही दिनमा म पनि। बाबा मम्मीले चाहिँ अब अलिक दिन अब आफू राम्रोसँग रिकभर भयो, देखाउनु पर्ने ठाउँमा देखाऊँ, त्यसपछि जाउली भन्ने चाहिँ बाबा मम्मीको कुरा छ। अब यति बेला मेरो साथमा छोरी भएको भए त म अलि लङ टाइम अब बस्नु पनि पर्थ्यो, किनकि मैले आफ्नो हेल्थलाई केयर नगरेर नि बच्चा छ, मेरो काखमा चाहिँ बच्चा छ है भन्ने हुन्थ्यो, म सुत्केरी हो भन्ने फिल हुन्थ्यो। तर अब काखमा बच्चा छैन, अब देख्नेलाई पनि अब कति बसेको भन्ने भएको होला, अब बुझ्नेलाई पनि त्यही भएको होला, खुसीले बसेको छ, आफ्नो फ्यामिलीसँग रमाएको छ भन्ने भएको होला। तर आफ्नो मनको व्यथा, आफ्नो मनको पीडा सबैको आफ्नो ठाउँमा हुन्छ। सो मैले चाहिँ मान्छेले भन्छ नि कुनै न कुनै टाइममा तिमीले 100मा 100 सही भन्ने मान्छेलाई पनि कुनै न कुनै टाइममा तिमीले चिन्छौ भन्ने हुन्थ्यो।
सो मैले बिस्तारै मान्छे चिन्दैछु, म रहेँ भने मेरो लागि सबै रहने हो। सो त्यसैले मैले पहिला आफ्नो हेल्थ पनि हेर्नुपर्ने हुन्छ। मैले मान्छेले के भन्ला, यिनीहरूले के भन्ला, म धेरै समय बसेँ भनेर हुने पनि केही होइन, बुझ्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। तर पनि अब केही समयमा चाहिँ जान्छु, अब अटेरी गरेर बस्नु पनि हुँदैन गाइज। सो त्यही हो, अबको केही समयमा तपाईँहरूले पोखराको भ्लग देख्न सक्नुहुन्छ। अब कति कति कुराहरूले चाहिँ अब भ्लगहरू गर्नु मन नलाग्ने, अब एकान्त खोज्न मन लाग्ने हुँदो रहेछ। अनि मेरो चाहिँ यस्तो यस्तोको नसा दुखेर हेर्नुहुन्छ, यति समय चाहिँ नुहाएर पिकनिक खान जाने भनेर रेडी भएको मान्छे म फेरि तेल घसेर सुतेर हालत खराब भएको छ गाइस। अनि म चाहिँ उठ्दा बित्तिकै अब भ्लग एन्ड गर्छु, अपलोडहरू गर्छु, किनकि अहिले त जानुपर्छ भनेर। अनि यस्तो राम्रो कुर्ता पनि किनेँ। Thank you so much uncle आन्टीलाई पनि वन्स अगेन। सधैँ यस्तै माया गर्नु। अब किनिदिनु भयो भनेर होइन, मलाई नकिनिदिँदा पनि म तपाईँहरूलाई सधैँ माया नै गर्थेँ र आउने दिनहरूमा पनि सधैँ तपाईँहरूकोबाट पनि मैले माया पाऊँ र मैले पनि तपाईँहरूलाई सधैँ माया दिन पाऊँ। मेरो लागि ठुलो कुरा त्यही नै हो। भाइ बहिनी छन्, भाइ बहिनीलाई नि सधैँ माया दिन पाऊँ। अब चाहिँ केही दिनमा आन्टीको पनि फ्लाइटहरू हुन्छ, बाबा पनि केही दिनमा जानुहुन्छ, अब समीर जान पनि 2-3 दिन छ, अब सबै जानुहुन्छ। म पनि गएँ भने मम्मीहरूलाई नरमाइलो लाग्छ भनेर चाहिँ अब सबै गएपछि म जान्छु भन्ने मेरो कुरा हो गाइज। अब सो हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, love you.